यो श्वास श्वासमा धड्किने धड्कनलाई सोधे, धड्कनले भन्यो तेरो जीवन हो शहीद। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यसै गरिमामय सभाका आदरणीय सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि एवं व्यासमा आसीन उपस्थित अतिथिगण, गलगित्त भएर पाकेका 10वटा फलहरूमध्येबाट उत्कृष्ट उत्कृष्ट 4 फलहरू टिप्न उपस्थित हुनुभएका निष्पक्ष निर्णायक मण्डल, समय सूचक, को भन्दा को कम भन्ने प्रतिस्पर्धात्मक धारणा लिएर यस प्रतियोगिताको खेल मैदानमा मसँग उत्रन आउनुभएका मेरा प्रतियोगी मित्र, अप्रतियोगी मित्र लगायत उपस्थित दर्शक महानुभावहरूमा श्री पब्लिक हाई स्कुलमा अध्ययनरत छात्रा स्वस्तिका धमलाको तर्फबाट स्वीकार गर्नुहोस् चिसो चिसो मौसममा तातो तातो आत्मीय न्यानो अभिवादन, नमस्कार। आज मिति 2076 साल 10 महिना 16 गते शहीद दिवसको अवसरमा रेडिकल लाइटको विशेष प्रायोजनमा धरान रत्नैन होटलमा सञ्चालन भइरहेको वक्तित्व कला प्रतियोगिताको शीर्षक रहेको छ शहीदका सपना र समृद्धिको यात्रा। सभाध्यक्ष महोदय, सर्वप्रथम त हामीले शहीद को हुन्, समृद्धि के हो र समृद्धि प्राप्त गर्नका लागि शहीदका सपना किन पुरा गर्नुपर्छ भन्ने कुरा बुझ्न जरुरी रहेको छ। मेरा विचारमा शहीद भन्नाले देश र जनताका बैरी दुश्मनलाई ललकार्दै शिरमा गोली, छातीमा बम, हत्केलामा जीवन र मृत्युको दोषात्पूर्ण क्षणलाई लिएर मृत्युको मुखमा जानुभन्दा एक सेकेन्ड अगाडि पनि आफ्नी श्रीमती, छोराछोरी, बिल्डिङ, घर र यस आरामलाई त्यागी राष्ट्रको अस्तित्व, अस्मिता र स्वाधीनता र स्वतन्त्रतालाई बचाएर राख्नका लागि हाँसी हाँसी फाँसीमा जान तत्पर रहेका, आफ्नो सर्वस्व बलिदान गरी देशको मुहारमा परिवर्तन ल्याउन सक्ने सशक्त क्षमता भएका, प्रजातन्त्र र नागरिक मौलिक अधिकार प्राप्तिका लागि जनआन्दोलनमा उत्रिँदा शहादत प्राप्त गर्ने नेपाली आमाका वीर घाइते छोराहरूलाई नि शहीद भनिन्छ। याद गर्नुहोस् है, संसारको जतिसुकै बहुमूल्य वस्तु भए पनि मेरा देशका शहीदका त्याग र बलिदान र शहीदका सपनालाई तुलना गर्न सकिँदैन। तुलना गर्नु त केवल धृष्टता मात्र हुन जान्छ। अब लागौँ समृद्धितर्फ। मेरा विचारमा समृद्धि भन्नाले देशमा रहेका र देशभित्र भएका स्रोत र साधनहरूको समुचित प्रयोग गरी देशलाई विकासको गतितर्फ दौडाउने एउटा महत्त्वपूर्ण आधारलाई नि समृद्धि भनिन्छ। शहीदहरूको त्याग र बलिदानबाट देशमा प्रजातन्त्र र नागरिक अधिकार, मौलिक अधिकार प्राप्त गर्न सक्यो भने मेरा विचारमा शहीदको सपना पुरा गर्ने हो भने देशलाई समृद्ध बनाउन पनि अवश्य सकिन्छ। देशलाई समृद्ध बनाउने खण्डनमा शहीदले विभिन्न सपना देखेका थिए। तीमध्ये शहीदका विशेष सपना रहेका छन्, जातिलाई छिया नबनाऊ, विदेशी प्रलोभनमा नपर, जे गर्छौ राष्ट्रहितको लागि मात्र गर र राष्ट्रलाई बचाउने काम मात्र गर, रणभूमिको लाज बचाऊ भनी शहीदले सपना देखेका थिए। ती सपनालाई आज हामीले पुरा गर्न सकिरहेका छौँ या छैनौँ भन्ने कुरालाई हामीले चिन्तन गर्न जरुरी छ, मनन गर्न जरुरी छ। सभाध्यक्ष महोदयज्यू, मेरो देशको विडम्बना यहाँनिर आउँछ। मेरो देशमा रहेका जनताहरू साम्राज्ञ लक्ष्मी शाह र अनमोल केसीको किन ब्रेकअप भयो जान्न चाहन्छ, तर शहीदका सपना के थिए र समृद्धि कसरी आउँछ जान्न चाहँदैन। यस्तो कारणले गर्दा मेरो देशमा मलाई लाग्छ कहिल्यै समृद्धि आउन सक्दैन। शहीदका सपना पुरा गर्नका लागि आज हामीले सकिरहेका छौँ? अवश्य पनि मलाई लाग्छ सकिरहेका छैनौँ। शहीदले भनेका थिए जातिलाई छिया नबनाऊ, तर मेरो देशमा दिन 2 गुणा र रात 4 गुणा गरी गाउँ गाउँमा र ठाउँ ठाउँमा जातीय विभेद भइरहेको छ। विदेशी प्रलोभनमा नपर भनेर शहीदले देखेका सपनालाई लत्याएर मेरो देशका युवा जनशक्तिहरू दिनदिनै अर्काको देशमा गएर गुलाम गरिरहेका छन्। तिनै पसिनाका धारा सायद मेरो देशमा बगेको थियो भने मलाई लाग्छ शहीदका सपना पनि पुरा हुन्थ्यो र देशमा समृद्धि पनि भित्रिन सक्थ्यो। शहीदले भनेका पनि थिए जे गर्छौ राष्ट्रहितका लागि मात्र गर, तर व्यक्तित्वहरू आज आफ्नो हितका लागि काम गरिरहेका छन्, राष्ट्रिय स्वार्थलाई पर राखेर आफ्नो स्वार्थलाई अँगालिरहेका छन्। यसले गर्दा मलाई लाग्छ शहीदका सपना पुरा भएका छैनन्। यसको कारणले गर्दा हामीले शहीदहरूको सपनालाई पुरा गर्न सक्नुपर्दछ। जब हामीले शहीदका सपना पुरा गर्न सक्छौँ तब मात्र देशमा समृद्धि भित्रिन सक्छ अनि मात्र मेरो देशको मुहारमा परिवर्तन आउन सक्छ। शहीदले आफू फाँसीमा लाग्दा लाग्दै र आफ्नो बलिदान चलाउनु अघि देशका लागि समृद्ध बनाउन देखेका सपनाहरूमा शहीदले एक दोहा पनि भनेका छन्। फलामको सिक्रीले बाँधिएर आँसुले प्यास मेटिरहेछु, फलामको सिक्रीले बाँधिएर आँसुले प्यास मेटिरहेछु, नेपाल समृद्ध होला कि भनी म नेपालको छोरो सपना बुनी बलिदानको पक्षमा बसिरहेछु। फलामको साक्लाभित्र बाँधिएर पनि पानीको प्यास लाग्दा पनि आँसुले प्यास मेटेर नेपालको मुहार परिवर्तन गर्नका लागि ती शहीदहरूले आफ्नो घाँटी त्यत्तिकै फाँसीमा चढाएका होइनन्। मेरो देशको मुहार परिवर्तन र देशलाई परिवर्तन गर्नका लागि शहीदले चढाएका फाँसीको आज खोइ कहाँ सम्मान भएको छ? खोइ आज हामीले कहाँ मनन गर्न सकेका छौँ, कहाँ चिन्तन गर्न सकेका छौँ, शहीदका सपना कहाँ पुरा गर्न सकेका छौँ? म विद्यार्थी भएको नाताले एक प्रश्न चिन्ह खडा गर्न चाहन्छु। तिनै शहीदको त्याग बलिदानको रगतको खोलाबाट सजिएको नेपालमा रहेको संविधानको कुन चाहिँ धारा र उपधारामा शहीदका सपनालाई विस्तृत रूपमा व्याख्या गर्न सकिएको छ? शहीदका सपना।
हाम्रो व्यवहारमा लागू गरेर समाजलाई समृद्ध बनाउन सकिन्छ भन्ने कुरा किन नीति र नियममा सरकारले तर्जुमा गर्न सकेन? यसको कारणले गर्दा आज मेरो देशमा समस्या सृजना भइरहेको छ। म अन्त्यमा के भन्न चाहन्छु भने शहीदका सपना पुरा गर्नु हामी एक नागरिकको मात्र कर्तव्य होइन, देशभरि रहेका 3 करोड नेपाली जनताको कर्तव्य हो। हाम्रो काँधमा शहीदको सपना पुरा गर्ने जिम्मेवारी, देशलाई उज्जवल र समृद्ध बनाउने नयनमा देशको भविष्य बोकेर हामी अगाडि बढ्न सक्नुपर्छ। शहीदका सपना पुरा गर्न अब हरेक चियाका चुस्कीमा फोकटका गफ होइन, शहीदको त्याग र बलिदानलाई सम्झन सक्नुपर्छ। हामीले खाने प्रत्येक गाँसमा अब स्वाद होइन, शहीदको सपनालाई मनन गर्न सक्नुपर्छ। बेलुकाको निदरीमा अब मिठो सपना होइन, शहीदको सपनालाई सम्झिन सक्नुपर्छ। दिनभरिमा बिताएको दिनचर्यामा अब विलासितका काम होइन है, शहीदका सपना पुरा गरी देशलाई समृद्ध बनाउनतर्फ लाग्नुपर्छ। त्यसको लागि तपाईँको पनि जरुरी छ, मेरो पनि जरुरी छ। आउँदा सन्ततिलाई पनि हामीले शहीदको सपनाको बारेमा र शहीदका बारेमा ज्ञान दिनका लागि हामी नै अहिले जागरुक हुनुपर्छ। नभए भोलिका दिनमा सन्ततिलाई शहीद दिवस कहिले हो पनि बिर्सिन सक्छन्। त्यस कारणले गर्दा आजैबाट उठौँ, लागौँ, जागौँ, नजागेकालाई जगाउँ, जागेकालाई शहीद सम्मान गर्नतर्फ लागौँ। धन्यवाद। जय देश, जय शहीद।